Hello guys, welcome back to my channel. म धेरै समय लङ टाइम पछि एउटा भ्लग ल्याउँदैछु। म विशेष बाहिर कामको सिलसिलामा आएको गुल्मी तम्घासमा मिसिनको लागि काम अप्ठ्यारो छ गाइस। काम गर्न आएको बुटोलबाट के कस्तो हुन्छ मेरो पुरा भिडियो हेरिदिनु होला अन्त्यसम्म। अनि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अवश्य पनि भिडियो हेर्नु होला के कस्तो हुन्छ। आज जाडो छ गाइस, हुस्सुला छ, जताततै घाम लागेको छैन, जाडो छ गाइस बहुत। केही वाक्ने छेरा बनेको नजिकै छ है। यो वाक्ने छेरा बनेको यो बाको बर्खामा भाइरल प्रसिद्ध वाक्ने छेरा यही हो। यो म जानुपर्नेको व्यापारी हो गाइस। यो बाटो छोडेर हामी यो खोलातिर तेर्सो उकालो झरियो। बाटो यस्तो छ गाइस, मान्छेले खनेर बनाएको है। त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो सामान छ त्यहाँनिर। त्यो रेन्जी ल्याइदिनु न बोराको। गाइस हाम्रो काम गर्ने सामान चाहिँ यो है। अनि उहाँलाई चाहिँ रातो ग्यास बोकेर झर्नु है। बाटो यताबाट छ है। उहाँले चाहिँ सामान ल्याउने हुन्छ माथि यता चाहिँ हुन्छ। गाइस केही थोरै सामानहरू चाहिँ आयो है, ग्यास अक्सिजन सिलिन्डरहरू। मेसिन चाहिँ खोलामा छ, हेर्न सक्नुहुन्छ। बाटो माथि हो। हुन्छ नि गरुङको हुन्छ नि 50-55, ठुलो त अब 35 केजीसम्म हुन्छ। यो छ गाइस, छ गाइस रेन्चीको त्यस्तै हो बोक्नु त। ए अच्छा, इन्जिन कहाँ छ? इन्जिन खै कहाँनिर? यही यस्तो भएछ गाइस। इन्जिन चाहिँ यहाँ छ है। यसको यो लोडर यस्तो छ। यहाँनिर ट्याक्कै कडा छ गाइस, यो झुन्डेको छ यसरी थाप्ने।
भित्रको इन्जिन कसरी त्यस्तो होला बाहिर यार, यहाँभित्र बिचमा भएको ओ नटले कसिन्छ मेन इन्जिन र यस्तो भयो।
अनि यस्तो कुर्रे छ अझै। ल है त गाइस, काम सुरु हुन लाग्यो। अब हामी फाल्दै हुनुहुन्छ, अब यहाँबाट सुरु हुन्छ। है गाइस, आज चाहिँ तेर्सो दिनको काम हो हाम्रो। हेर्न सक्नुहुन्छ काम यति भइरहेको छ। आज अप्ठ्यारो छ काम गाइस, पुरो झुन्डिएको छ। बगेट दुई सेट काटिसक्यो। यहाँ त भारी बोक्दै हुनुहुन्छ। यस्तो अप्ठ्यारो छ तर खोल्चा छ। यस्तो हालतमा काम गर्नुपर्छ गाइस। त्यो जङ्गलमा खोल्चामा हुन्छ यो अक्सिजन अनि रातो ग्यास क्याबिन सुन्ने छ गाइस।
हुनुहुन्छ मान्छेले बोकेर माथि निकाल्नुपर्छ गाइस बाटोमा। हेर्नुहोस् गाइस बकेटको भाग। दाइ भारी त छैन, भारी त छैन।
भारी त छ नि यार।
कति किलो होला? 70-80 किलो हो र? 70-80 किलोको छ गाइस फलाम। यति हो। अझै भिडियोहरू बाँकी नै छ गाइस, अन्तिमसम्म हेर्नु होला भिडियो है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट पनि ठोक्नु होला मन पर्यो भने। लाग्यो ल मेरो खाना यो प्लास्टिकमा गाइस खाना। गाइस आज तेर्सो दिन, चौथो दिन, अझै पनि सिलिन्डर नपुगेर सिलिन्डर झार्दै हुनुहुन्छ ओह्रालोमा।
सधैँ सधैँ अलिक नजिक नजिक भएर ठाउँमा राख दिदी, खाना राख त। सबैभन्दा वाक्कै गयो भने अहिले दिन त दिन भयो।
काम अझै पनि बाँकी छ एक दुई दिनलाई। थारै ओह्रालो छ है गाइस, ल हेर्न सक्नुहुन्छ है। सिलिन्डर झार्ने आइदियो, 4-5 जना लाएर रसी लाएर लड्काउँदै हामी जान पर्ने चाहिँ तल तल खल्चामा हो गाइस। भिडियो लामो हुन्छ गाइस, भिडियोलाई पुरा हेरिदिनु होला, के कस्तो लाग्छ है। लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्नु होला।
जान दिन्न, जान।
जहाँसम्म पुग्छ रोसी त्यो जान्दिनु।
हजुर
ल ल।
उठ्यो। गरिदिनु तिमीले यार हामीलाई यार।
अहो भाइरल हुन्छ है अब। ल सामान चाहिँ यो गाइस लगभग आधामा बढी निस्किसकेको छ, अझै आधामा कम तल छ। यस्तो छ है पहाडको बाटो, तम्घासको बाटो। काम ल गाइस सामान चाहिँ यही हो, हेर्न सक्नुहुन्छ है। गाह्रो छ गाइस काम अप्ठ्यारोमा। यो भिडियो हेरेपछि पक्कै पनि लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा छ। काम गर्न गाह्रो छ नि गाइस है, काम गरेर खान कहाँ सजिलो छ र। एक छाक खाना आफ्नो परिवारको पेट पाल्नको लागि कस्तो कस्तो गर्नुपर्छ है गाइस। फाइनल्ली सिलिन्डर झरिसकेको छ बाटोमा, ऊ माथि बाटोबाट सर तल झरेर यहाँ आइपुग्यो उफ्रेदै। हाम्रो काम गर्ने चाहिँ त्यहाँ हो गाइस। हाम्रो आज चौथो दिन हो, चौथो दिनको काम कति भयो म देखाउन गइरहेको छु हजुरहरूलाई। ल हेर्न सक्नुहुन्छ हाम्रो चौथो दिनको काम। खाजा खाने खाना खाने ठाउँ गाइस, कपडाहरू यहाँ छ सबै सामान। अब यहाँ सक्नुहुन्छ मेन सामान छ यहाँ दुईवटा, केपी स्विमिङ फायर छ दुईवटा, अक्सिजन।
अब हाम्रो काम चाहिँ यति बाँकी छ गाइस। इन्जिन खोल्न छ र गियर बक्स, त्यसपछि त्यो अगाडिको छ थोरै, र यहाँ क्याबिन माटोमा पुरेको छ गाइस। काम अप्ठ्यारोमा छ गाइस। भिडियो अन्तिमसम्म हेरेर भिडियो के कस्तो लाग्छ है कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मन पर्यो भने लाइक कमेन्ट चाहिँ अवश्य गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला। सक्नुहुन्छ गाइस, यस्तो खोल्सामा काम कसरी गरे होला भन्नुहुन्छ होला है। कति अप्ठ्यारो छ गाइस, त्यहाँ तल पनि यसरी काम भइरहेको छ। के गर्नु, आफ्नो अब एक छाक पेट पाल्न, एक छाक खाना र आफ्नो परिवारको पेट पाल्नको लागि जसो जसो काम गर्नुपर्छ। ल हेर्न सक्नुहुन्छ गाइस, अझै पनि बाँकी छ, 3-4 दिन लाग्छ होला। भिडियोहरू अपडेटहरू आउँदै गर्छ, भिडियो चाहिँ पुरा हेरिदिनु होला। र अहिले हाम्रो पाँचौँ दिनमा ल सामान, मेन सामान निकाल्दै हुनुहुन्छ। ल हेर्नु गाइस कसरी निकाल्नु भयो एउटा सामानको लागि बाँसमा झुन्डाएर गाइस। ल हेर्न सक्नुहुन्छ काम कसरी बोक्नु गर्नुभएको छ त्यो बाटोबाट गाइस। सही गाइस, ल हाम्रो मेन सामान चाहिँ एउटा यहीँ छ, यो दुईवटा टायर सिलिन्डरहरू छ। ल काम लगभग लगभग सकिन लाग्यो गाइस, भोलि पर्सिमा सकिन्छ होला। भिडियो पुरा हेर्नु होला, अझै पनि भिडियोहरू अन्तिमसम्म हेर्नु होला। भिडियोहरू अझै पनि लङ बन्दैछ गाइस। हेलो गाइस, खाजा खाँदै हो हामी, खाजा सक्नुहुन्छ। आज काम काटकुट गरेर सब भ्याइसक्यो गाइस, अब बोक्न मात्र बाँकी छ है। अझै गाडी लोड पनि गर्न छ, अब भोलितिर हुन्छ होला गाइस। भिडियो लामो हुन्छ, भिडियो पुरा हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइस। ओहो ल गाइस, हेर्न सक्नुहुन्छ टायर बोकेको कसरी बोक्नु भएको। अब गोलो छ गाइस, अब यसलाई बोक्न सकिन्न, अप्ठ्यारो हुन्छ, त्यसैले हेर्नु गाइस। ल हाम्रो यहाँको काम चाहिँ फिनिस भइसकेको छ गाइस, फाइनल्ली काटिसक्यो सबै सामान। अब लोड गर्न मात्र बाँकी छ, अब बुटोल पुऱ्याउनु छ गाइस। लोड गरेर लगभग भोलि लोड हुन्छ होला गाडी, उहाँ हुनुहुन्छ माथि पुऱ्याउनु पर्छ गाइस, माथि बाटोमा गाइस। सामान प्याक हुँदैछ है। है गाइस, आधा बाटो आइसकेको छ, एउटा टायर चाहिँ माथि बाटोमा निस्किसक्यो, अर्को चाहिँ त्यहाँनिर। ल ल ल, गाह्रो छ गाइस काम गर्नलाई, त्यही पनि छोरा मान्छे हो, हिम्मत चाहिँ हार्नु भएन गाइस। हेर्नु कसरी काम गर्नुभएको। तम्घास बजार है, तम्घास बजार छोडेर जानु लाग्यो। ल हेर्न सक्नुहुन्छ तम्घास बजारको।
अर्को चोटि,
आइसे
अर्को 50,
आइसे
अर्को 16,
आइसे
अर्को 50,
फेरि पनि माथि निकाल त, माथि माथि
अर्को 50,
आइसे
अर्को चोटि,
माथि निकाल तपाईँ। आइसे
अर्को फेरा,
आइसे
अर्को फेरा,
आइसे
अर्को चोटि।
पैसा मात्र भयो त यहाँ।
आइ
भन्छ त भयो।
ल ल आयो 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 ल ल तर आयो अब आइसे
ल ल बोल्नु बोल्नु बोल्नु। अलिकति अलिकति।
चोटि।
आइसे। ओहो गाइस, काम गर्न गाह्रो छ नि भिरमा। ल हेर्न सक्नुहुन्छ सबभन्दा मेन सामान ए यो निकाल्न गाह्रो भइरहेछ हामीलाई। कतिजना छौँ हामी? 9 जना। हेर्न सक्नुहुन्छ यस्तो ठुलो मैलो भएर काम गर्नुपर्छ गाइस हामीलाई। सबैले माया गरिदिनु होला। आइ भन्नु त
सब्सक्राइब गरिदिनु होला।
सबैले माया गरिदिनु होला यो भिडियो हेरेर।
Subscribe the channel. काटा काट हुन्छ आज, मारामार हुन्छ।
अब बाटोमा आइपुग्यो गाइस, बाटो यहीँनिर हो, मेन बाटो। हामीले लिएको तलदेखि हो, तलदेखि। भिडियो पुरा हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ अनि माया गर्ने लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ अवश्य गर्नु होला। गाइस फाइनल्ली बाटोमा निकालिसक्यो सामान। ल हेर्न सक्नुहुन्छ यत्रोजना भएर थोरै थोरै बल लगाएर भयो नि परान गयो यहाँ। ल हेर्न सक्नुहुन्छ त्यहाँ सामानहरू आज लोड हुँदैछ। ल अब फर्किन्छ होला बुटोलतिर। हेर्नुजना कतिजना छौँ हामी। ल गाइस यो बन्नीको तम्घास बग्ने छेरा। ल है गाइस, खाना खाँदै हुनुहुन्छ सबैजनाले आज। अहिले 12 बजिसक्यो, 1 बज्नु लाग्यो। काम गरिसकेर खाना खानु लगभग भ्याइसक्यो काम। हेर्न सक्नुहुन्छ सब खाली भइसकेको छ। अब बक्स छ।
छजना छौँ गाडी, ए 7 जना छौँ। एमा एउटा
है गाइस, खाजा खाँदै हामी समोसा है त।
होइन
मल छोपेर छोपेर
होइन यस्तो मलाई गाली गर्नु फेरि के
यो पनि पर्दैन लाग्छ फेरि।
झन् यता दिगमा ल्याइदिने सिलिन्डर चारवटा सिलिन्डर त्यहाँ दुइटा लिएर यहाँ खेप फाल, दुइटा लिएर यहीँ फाल, यहाँ त्यही लगाउनु नि एकचोटि नै।
ल गाइस, माल लोड हुँदैछ आज। सातौँ दिन हो क्या हो, हिजो छैटौँ दिन लोड भएन, सब सामान निस्किसकेर पनि हेर्न सक्नुहुन्छ ट्रकमा लोड हुँदैछ। लोड गर्दैछन् है केटाहरूले गाइस। अब एकछिनपछि हिँड्ने टाइम हुन्छ हाम्रो। ल गाइस, फाइनल्ली हामी लोड गरेर भ्याइसक्यो ट्रकमा। ल एक ट्रक भयो गाडी सामान। सक्नुहुन्छ। अब हामी हिँड्दैछौँ बुटोल एकछिनपछि।
गाइस अबको भ्लग चाहिँ यति नै, फेरि अरू भ्लग आउँछ केही समयपछि। सबैले मेरो भ्लगलाई माया गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला अवश्य। हामी कामदारहरू तम्घासको हुनुहुन्छ बागलुङको। ल काम भ्याइयो नि सेला, ल अब अर्कोचोटि भेट हुने है। ल गाइस भिडियो चाहिँ यति नै है, अब चाहिँ अर्को भ्लगमा भेटौँ ल गाइस। गुल्मी तम्घास वाकिङ क्षेत्रको काम पनि भ्याइसकेको छ होइन। अब चाहिँ अर्को भ्लगमा भेटौँला। यो भ्लगमा चाहिँ यति नै। लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। अब चाहिँ अर्को भ्लगमा भेट हुन्छु गाइस है त।